दर्शकवृन्द, यति बेला यो कीर्तिपुरको 1 नम्बर बुथ केन्द्रमा यति बेला हामी आइपुगेका छौँ र धमाधम यो
कीर्तिपुर नगरपालिका काठमाडौँ यो ब्यानर निर्माण।
निर्वाचन आयोग नेपाल।
तपाईँले हान्यो भने मत बदर हुने भयो। अब यता ठाडो हुन्छ नि त, ठाडोको बिचमा पनि यो दुईटा चिन्हको बिचमा हान्यो भने मत बदर हुने भयो क्या। चार ठाउँ भयो, 4को 1 2 3 4 5 5
र अब भने चाहिँ हामी यहाँबाट चाहिँ मतदान केन्द्र जहाँ भोलि चाहिँ मत खस्दैछ त्यस स्थानसम्म पहिचानको लागि हेर्नको लागि जाँदैछौँ र तपाईँहरूलाई पनि देखाउनेछु। देश विदेशबाट हेर्दै हुनुहुन्छ भने सक्दो सेयर गर्नुहोला। ल, निर्वाचनको लागि यहाँ पनि एउटा मतदान केन्द्र बन्दै रहेछ। तपाईँहरूले त्यो दृश्य चाहिँ मैले देखाउन पाएन, त्यो अलि अप्ठ्यारो थियो। भर्खरै 20वटा कीर्तिपुर भरिमा चाहिँ नै 20वटा मतदान केन्द्र रहेको छ भन्ने कुरा छ र भर्खरै एउटा त हामीले यहाँ यो गहनाकै नजिक मतदान केन्द्र बनाउँदै गरेको हामीले देख्यौँ र हामी सिधै जाँदैछौँ अहिले निर्वाचन आयोगतर्फ। त्यहाँ के हुँदैछ, कस्तो हुँदैछ तपाईँलाई जानकारी दिनको लागि हामी सिधै निर्वाचन आयोग
जम्मा 38वटा
38वटा चाहिँ यो
जम्मा
38
पैसा यसरी भोट लाउने ठाउँ चाहिँ
भोट लाउने ठाउँ।
मतदान केन्द्र चाहिँ
म त केन्द्र चाहिँ 20वटा हो।
केन्द्र त होइन, केन्द्र छैन,
20वटा है।
20वटा केन्द्रमा
मतदान केन्द्र चाहिँ
जस्तो 1को 3वटा भयो, 2को 2टा 3टा भयो, चार ठाउँ भयो, 4को 1 2 3 4 5 5वटा ठाउँमा भयो, 5को 1 2 3 4 4वटा ठाउँमा भयो। यसरी हुन्छ क्या। क ख ग अथवा एबिसिडी क ख ग नै छुट्याएको रहेछ यहाँसम्म यसरी यसरी हुन्छ।
छुटेको रहेछ नि त क ख। ए ल।
बुथ केन्द्र चाहिँ 20वटा हो। मत लाउने ठाउँ त लगभग 30-38वटा, 38वटा।
मत लाउने ठाउँ चाहिँ 38वटा छ, जम्मा 38वटा छ।
ल हामी यति बेला यो निर्वाचन आयोगमा यति बेला हामी आइपुगेका छौँ र दर्शकवृन्द, यो निर्वाचन आयोगको अगाडिपट्टि यो ढोकामा चाहिँ एउटा लिस्ट टाँसिएको छ।
सवारी साधन नम्बरहरू।
प्रचार प्रसारको लागि प्रयोग हुने सवारी साधनको अनुमति लिन आउँदा पेश गर्नुपर्ने कागजपत्र, सवारी साधनको नम्बर, नवीकरण भएको समय देखिने सवारी दर्ता, प्रमाणपत्रको प्रतिलिपि, चालकको नाम, चालकको सवारी चालक अनुमति पत्र लगायत यी चिजहरू चाहिँ प्रचार प्रसारको लागि चाहिँ चाहिने कागजपत्र सामग्रीहरू रहेको तपाईँहरूले जानकारी गराउन चाहन्छु।
कीर्तिपुर नगरपालिका काठमाडौँ यो ब्यानर निर्माण।
निर्वाचन आयोग नेपालको यो कार्यालयको परिसरमा हुँदै गर्दा ब्यानर तपाईँहरूले देख्न सक्नुहुन्छ। स्थानीय तह उपनिर्वाचन 2081 निर्वाचन अधिकृतको कार्यालय कीर्तिपुर नगरपालिका काठमाडौँ 2081 भनेर लेखिएको छ दर्शकमानौ। यो कार्यालयहरू देख्न सक्छौँ। यो पुरातात्विक प्राचीन सम्पदाहरू संरचनाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। निर्वाचन कार्यालयको यो चाहिँ नि परिसरको यो सम्पूर्ण दृश्य यो खालको छ। यति बेला हामी यो कीर्तिपुरको यो निर्वाचन कार्यालयको यो परिसरमा हुँदै गर्दाखेरि यहाँबाट चाहिँ हामीले काठमाडौँलाई निहाल्न मजाले सक्ने रहेछौँ। तपाईँहरूले यो कार्यालय भयो होइन, अनि निर्वाचन यो कार्यालयबाट चाहिँ काठमाडौँको दृश्य यति बेला हामीले यसरी हेर्न सक्छौँ। धरान निकै तल देख्न सक्छौँ। अब भने चाहिँ हामी यो निर्वाचन कार्यालयबाट पनि बाहिरिँदैछौँ। सामान्यतया तपाईँहरूले निर्वाचन कार्यालय कहाँ हो भन्ने विषयमा तपाईँलाई जानकारी गरायौँ। सामान्य त्यस्तो विशेष काम त केही पनि थिएन। दर्शकवृन्द, ठाउँ ठाउँमा मताधिकार प्रयोग गर्ने स्थान संरचनाहरू चाहिँ निर्माण गर्दै गरेको हामीले देखिरहेका छौँ। हामी यति बेला यो कीर्तिपुरको यो ऐतिहासिक स्थानको चाहिँ नि दृश्य देखाउँदैछौँ। दर्शकवृन्द, यति बेला यो कीर्तिपुरको 1 नम्बर बुथ केन्द्रमा यति बेला आइपुगेका छौँ र धमाधम यो मत घुसाल्ने ठाउँ को लागि चाहिँ नि म्यानेजमेन्ट गरिरहेको हामी यहाँ देख्न सक्छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चेयरहरूलाई पनि राख्ने काम भएको छ, डेस्कहरूलाई। यति बेला उहाँहरूले चाहिँ यो पाल टाङ्ने काम भइराखेको छ। दर्शकवृन्द, यसरी तयारी भइराखेको छ भोलि 16 गतेको लागि आफ्नो मत, आफ्नो अधिकारलाई चाहिँ नि भोलि सुनिश्चित गर्ने दिन कीर्तिपुरवासीको हातमा छ, कीर्तिपुरवासीको सामुमा छ। उहाँहरूले कस्ता नेतृत्वलाई चयन गर्ने, चुन्ने भन्ने विषयमा पक्कै पनि जनताहरू सचेत छन् भन्ने मलाई लाग्छ। यसै बेला यो मत लगाउने ठाउँहरूको चाहिँ म्यानेजमेन्ट तीव्र गतिमा कीर्तिपुरको 20वटा बुथ केन्द्रहरू भइराखेको छ भने 38 कति भनिएको छ मतदान केन्द्र चाहिँ क ख ग भन यो खालको वर्गीकरण गरिएको छ।
यो मतदान गर्ने निर्देशिका चाहिँ हो होइन।
हजुर हजुर हजुर
हजुर हजुर।
अब यहाँ लेखेको छ नि त सबै 2041 यो आइतबार बिहान 7 बजीदेखि
हजुर
7 बजेदेखि अपराह्न 5 बजीसम्म।
बिहान 5 बजीसम्म भयो होइन। अब यो के भन्छ यहाँ भयो, यो यहाँ भइहाल्यो होइन। अब यो बदर कसरी हुन्छ यहाँ होइन, यहाँ यो सही मतदान चाहिँ यसरी गर्ने भनेर यहाँ लेखेको छ।
हजुर हजुर
मत बदर क्रसमा पऱ्यो भने
ए बदर चाहिँ
हजुर।
यसरी भयो, यस्तो यो चाहिँ तेर्सोमा भयो होइन।
बदर भयो,
तेर्सोमा यस्तो स्वस्तिक चिन्ह राख्यो भने यसरी बदर भयो, ठाडोमा यसरी स्वस्तिक चिन्ह राख्यो भने यसरी भयो।
बदर भयो।
तर सदर चाहिँ के भयो, यसरी सदर हुने भयो होइन। यो गरेको सदर भयो, यो गरेको कोठा बिचमा यो चिन्हलाई नछोइकन यो जुन धारका छ यसको यो धारकामा पनि नलाइकन चाहिँ तपाईँले कसलाई मतदान गर्दै हुनुहुन्छ होइन, आफूले मतदान गरे, आफूले चाहेको व्यक्तिलाई, आफूले चाहेको व्यक्तिको जुन चिन्ह छ त्यो चिन्हमा चाहिँ तपाईँले मतदान चाहिँ यसरी गर्नु पर्यो, अनि मात्र यो चाहिँ सदर हुने भयो।
कोठा बिचमा लाउनु पर्यो। हो हो हो।
एकचोटि फेरि यो बद्दरको विषयमा फेरि भनिदिनु।
बदरको विषयमा चाहिँ के हुने भयो भन्दाखेरि यो यस्तो जस्तो तेर्छो हुन्छ, यहाँ त थुप्रो हुन्छ नि त चिन्हहरू, लाइन लाइन हुन्छ नि त।
लाइन लाइन हुन्छ नि त। हो हो।
तेर्छोको बिचमा हान्यो भने पनि तपाईँले हान्यो भने मत बदर हुने भयो। अब यता ठाडो हुन्छ नि त, ठाडोको बिचमा पनि यो दुईवटा चिन्हको बिचमा हान्यो भने पनि मत बदर हुने भयो क्या है। यो कुरा चाहिँ एकदमै ख्याल गर्नुपर्छ। अर्को कुरा गएर
बाहिर गयो भने पनि
बाहिर, अब बाहिर गयो भने नि यो मत बदर हुने भयो, यो पनि छ।
बदर हुने भयो।
यो चिन्ह भन्दा तपाईँले चाहेको मानौ तपाईँको चिन्ह यो भयो, सपोज उदाहरणको लागि चिन्ह यो भयो, तर तपाईँले बाहिर हान्नुमा यो पनि मत बदर भयो होइन।
हो।
अर्को कुरा गएर स्पष्ट देखिएन भने पनि ए जस्तो तपाईँले त्यही भएर तपाईँले त्यहाँ के भन्छ ट्राई गर्ने ठाउँ राखेको हुन्छ, यस्तो खाली ठाउँ राखेको हुन्छ, तपाईँहरूलाई थाहै होला मतदान गर्ने मान्छेलाई, खाली ठाउँमा राखेर हेर्ने यसो चोपेर, अनि त्यहाँबाट त्यो मसी कति लागेको छ स्पष्ट देखेको
हजुर
हो हो हो।
चाहिँ छैन, त्यो चाहिँ बुझ्नु पऱ्यो नि त होइन। भोलि तपाईँले हालेको मत चाहिँ एउटै मात्र मत बदर हुनु भनेको नि अब 2.5 वर्षको लागि चाहिँ तपाईँको अधिकार जग्गा क्या, अब एक दिन मात्र पाउने हो नि। अनि अर्को कुरा गएर ल्याप्ची हान्ने कुरा, जस्तो धेरै के भन्छ बुवा आमा हाम्रो यो यङ स्टार भाइ बहिनीहरूले पनि मिस्टेक गरेको चाहिँ नि, गएर क्या ल्याप्चे त्यहाँ लगाइदिएको हुन्छ नि त, रङ यस्तो लगाएको हुन्छ, त्यो ल्याप्चे गरेर झ्याप हानिदिन्छ, त्यो गर्ने होइन।
ए हो।
तपाईँलाई स्वस्तिक चिन्ह त्यहाँ राखिदिएको हुन्छ साइडमा, त्यहाँ चोप्ने होइन, त्यहाँ चोपेर चाहिँ छट्टसँगले चाहिँ यसरी तपाईँलाई मन परेको ठाउँमा तपाईँले नलगाइकन, तपाईँ त्यो टच नगरिकन, इभन तपाईँको उम्मेदवारको चिन्हलाई पनि टच नगरिकन बिस्तारै एकैचोटि लाउने।
अरूलाई कुनैलाई टच नदिई।
अर्को कुरा गएर जति पनि वृद्ध वृद्ध हुनुहुन्छ, वृद्ध वृद्धको चाहिँ उहाँले चाहेको मान्छेलाई चाहिँ भोट हाल्नु लाउनुहुन्छ नि, उहाँको छोराले हाल्ला, उहाँको नातिले हाल्ला होइन, कोही न कोही व्यक्तिले हाल्नु लाउनुहुन्छ क्या।
आँखा अलिकति
आँखा नदेख्ने प्रब्लम हुनसक्छ, मानौ हात खुट्टा नचल्ने अथवा विभिन्न रोगको मान्छे हुनुहुन्छ, उहाँको प्रेजेन्टमा चाहिँ भोट हाल्छ क्या। अनि त्यो भोट हाल्ने व्यक्तिहरूले पनि एकदमै तपाईँले उहाँले भनेको होला एउटा मान्छेलाई भोट हाल भनेर, अनि नाता नातिनी अथवा कोही सम्बन्धित जसलाई अख्तियार दिएर पठाएको छ उहाँले चाहिँ उल्टो हालिदिनु भयो भने फेरि त्यो पनि बैमानी काम हुन्छ होइन, त्यो कुरा पनि गर्नु भएन। त्यो भएको फेरि यो बुझ्न एकदमै जरुरी छ क्या। यसरी चाहिँ भोट हालिन्छ। यो नमुना चाहिँ यहाँ देखाएको छ नि त होइन, यसरी चाहिँ एकदम क्लियरसँगले हाल्नु पऱ्यो क्या, झ्याप्पसँगले तपाईँले नातिकन ठ्याक्कै यो हुन्छ।
यहाँ जस्ट क्लियर यो कोठाभित्र यसरी देखाउनु पर्यो
कोठाभित्र तपाईँले चाहेको मान्छेको जुन चिन्ह छ त्यो चिन्हलाई नछोइकन यसरी छट्ट हालिसकेपछि, अनि अर्को कुरा गएर चाहिँ महत्त्वपूर्ण है, यस्तो
सिग्नेचर।
मतदाता मतदान अधिकृतको दस्तावेज चाहिँ छ कि छैन तपाईँले दिन्छ नि एउटा त्यो होइन, यत्रो हरियो हो, त्यो सिग्नेचर चाहिँ एकदम तपाईँले हेर्नुपर्छ है। यहाँ चाहिँ कतिपल्ट चाहिँ के भन्छ पहिलादेखि चाहिँ काइते काम हुँदै आएको छ नि त, यहाँ चाहिँ भ्रष्टहरूले दलालहरूले चलाएको देश हो कि। अनि कुनै ठाउँमा चाहिँ अब यस्तो वृद्ध के भन्छ वृद्ध वृद्ध हुन्छ कि अथवा अलिक सोझो मान्छे देख्यो भने उसले सिग्नेचरै नहालिदिएको हुन्छ क्या, अनि त्यसलाई पनि बदर गरिदिन्छ क्या फेरि। त्यो कहाँबाट आएको त्यो चाहिँ रङ हो अथवा त्यो चाहिँ फेक हो भनेर होइन, उसले सिग्नेचर नहाले बित्तिकै त पास भएन नि त। अनि तपाईँले हेर्नुपर्ने चाहिँ यी कुराहरू चाहिँ अति जरुरी, तपाईँले हेर्नु सिग्नेचर छ कि छैन तपाईँलाई दिएको, जसले काटेर दियो नि त्यहाँ एकजना अधिकृत हुन्छ त्यहाँ नेपाल सरकारले खटाएको, त्यो व्यक्तिले चाहिँ सिग्नेचर गरेको छ कि छैन तपाईँले हेर्नु होला। अनि तपाईँले लानुहोस् नातिकन त्यहाँ टेबल राखेको हुन्छ गोप्य मतदान सट्ट चारपाटे, अनि सट्टसँगले तपाईँले मन परेको को हुनुहुन्छ होइन सट्टसँगले चोप्ने अथवा ट्राई गरेर यतापट्टि ट्राई गरेर ठाउँ राखेको पनि हुन्छ क्या। एक्स्ट्रा कागज भनेको मतलब रफ गर्ने पेपर राखेको हुन्छ, त्यहाँ गएर हेर्ने अनि सट्टसँगले तपाईँले नातिकन ठक्कसँगले हाल्ने। अनि पटाउनु त आइहाल्छ होला, तपाईँले यसरी पट्टाएर चाहिँ सट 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 पारेर त्यो हानेको केही समय तपाईँ वेट गर्नुहोस्, जस्ट 10 सेकेन्ड 15 सेकेन्ड होइन, सक्नुहुन्छ भने 30 सेकेन्ड आधी मिनट वेट गरेर अनि त्यसपछिबाट सट्ट खसाल्नुहोस्।
नत्र त्यो रङ लतपत हुने सम्भावना हुन्छ।
अनि सक्यो यसरी पट्टाएर सट्ट खसाल्नु है। त्यो चाहिँ एकदमै हाम्रो जति पनि हाम्रो के भन्छ मतदाताहरू हुनुहुन्छ उहाँहरूले बुझ्नु एकदमै जरुरी छ क्या। यी कुराहरू तपाईँले बुझ्नु भएन भने चाहिँ तपाईँको मत बढी भनेर जस्तो हाम्रो हर्क साम्बाङको मेयर साहबको धरानमा पनि 3500 भन्दा बढी मत चाहिँ उहाँको बदर भएर गयो नि त। अर्को कुरा गएर फेरि यहाँ अर्को महत्त्वपूर्ण कुरा चाहिँ के भने जस्तो तपाईँलाई मन परेको एउटा पार्टीको छ, अर्को मान्छे पनि मन परेको छ, फेरि दुईटामा तपाईँले झ्याप झ्याप हान्नु त्यो पनि मत बदर हुन्छ।
हान्दाखेरि एउटालाई मात्रै दिनु पर्यो।
एउटालाई मात्रै।
एकजना मान्छे तपाईँले चाहेको एकजना मात्र एउटा ठाउँमा मात्र हान्ने, त्यो चाहिँ तपाईँले एकदम क्लियर गर्नु पर्यो। मलाई यो मान्छे पनि मन परेको छ झ्याप्पैदिने, अर्कोलाई देख्न झ्याप्पैदिने, त्यसो गइ त गयो,
त्यो चाहिँ बदर भयो, त्यो भएन, गनिएन, मानिएन।
बदर भयो। यी कुराहरूमा चाहिँ एकदमै ध्यान दिनु पर्यो, यो पनि ध्यान दिनु पर्यो।
हो, पक्कै पनि, पक्कै पनि।
किनभने तपाईँको एउटा तपाईँलाई शासन गर्ने अथवा तपाईँको विकास गर्ने, तपाईँको घरमा स्कुल बनाउने, तपाईँको घरमा अस्पताल बनाउने, तपाईँको घरमा बाटोघाटो बनाउने, विकास गर्ने अथवा समृद्धि ल्याउने मान्छेलाई तपाईँले चुन्दै हुनुहुन्छ नि त।
ओहो
त्यो कति धेरै सचेत एकदम कन्सियस हुनु जरुरी छ क्या। जब हामी कन्सियस भएनौँ हाम्रो जहाज डुब्छ क्या होइन।
ओहो
कति ठाउँमा त के हुन्छ भने इक्वल भोट हुन्छ क्या, यतापट्टि पनि 6200 यता पनि 6200 आयो भने त त्यो त चिट्ठा गर्नुपर्ने हुन्छ।
ओहो ओहो हो हो,
अनि अब यतापट्टि चाहिँ के भन्छ 6201 आयो, यतापट्टि चाहिँ 62 मात्र आयो, एक भोटले पनि जित्यो नि त होइन।
एकले, ओहो,
त्यो भएको कारणले बी सेन्सिटिभ, एकदमै तपाईँ सेन्सिटिभ हुनुहोस्, बिहान उठ्नुहोस्, फ्रेस हुनुहोस् होइन, सबैजनालाई भन्नुहोस् एकदमै ल राम्रो मान्छे, तपाईँले चाहेको मान्छे, तपाईँले कसलाई चाहनु भएको छ होइन, what ever maybe. अब हामीले 13 गतेसम्म प्रचार गर्ने काम त गऱ्यौँ नि त, फरक फरक तरिकाबाट गऱ्यौँ।
ओहो,
अब चाहिँ तपाईँले चाहेको मान्छेलाई चाहिँ तपाईँले एकदम ढुक्कसँगले मत अधिकार प्रयोग गर्न सक्नुहुन्छ।
पक्कै पनि। Thank you so much दर्शकबिन। हामी यति बेला यो 1 नम्बर बुथ केन्द्रमा यति बेला हामी आइपुगेका छौँ र यहाँ हाम्रो ललितजीले पनि हाम्रो मत कसरी सही हाल्ने अथवा मत चाहिँ बदर कसरी हुन्छ होइन, कसरी हामीले सही हाल्ने भन्ने विषयमा चाहिँ उहाँले निकै मजाले चाहिँ प्रस्तुति दिएर चाहिँ उहाँले चाहिँ नि तपाईँहरूलाई जानकारी दिइसक्नु भएको छ। दर्शकबिन, तपाईँहरूलाई मन परेको को हो उहाँहरू एकजनालाई मात्रै दिन सक्नुहुन्छ, दुई चारजना मन परेको छ त दुई चारजनालाई नै हाल्छु भनेर भन्नुभयो भने त्यो हुँदैन। यहाँ सबै कुरा भनिसक्नु भएको छ दर्शक महानुभाव। तपाईँहरूको स्वेच्छा मत अधिकार प्रयोग गर्नुहोला, स्वविवेकले प्रयोग गर्नुहोला। ललितपुरको चाहिँ नि विकास, समृद्धि, सुशासन होइन, ललितपुरको चाहिँ नि यो सांस्कृतिकलाई संरक्षण गर्न सक्ने खालको त्यस्तो नेतृत्वलाई तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यो भनेको भोलि 16 गते हो, धेरै समय छैन दर्शकबिन। यहाँ देख्न सक्नुहुन्छ एकदमै घरहरू पनि निकै ऐतिहासिक घरहरू छन्, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यही ठाउँमा नै यो लहनाकै यो चाहिँ पृष्ठभूमिमा दुईवटा लगभग लगभग चाहिँ मतदान केन्द्र चाहिँ रहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। त्यति बेला हामी यो 1 नम्बर बुथ केन्द्रमा के भइराखेको छ भन्ने विषयमा पनि तपाईँहरूलाई केही जानकारी गरायौँ। हामी विशेष गरेर पुनः फेरि लहनातर्फ नै हामी गइरहेका छौँ। दर्शकबिन, कीर्तिपुरमा चुनावी माहौलले निकै नै व्यापक रूपमा तानेको छ।
तातिएको छ। सबैको ध्यान यति बेला यो कीर्तिपुरमा केन्द्रित भइराखेको छ। हामी पनि यति बेला धरानबाट चाहिँ नि कीर्तिपुरको यो लहना भन्ने स्थानमा हामी निकै दिनदेखि छौँ, तर लहनामा बसे पनि कीर्तिपुरको समग्र हितको लागि चाहिँ हामी यहाँ आइपुगेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र कीर्तिपुरवासीले सही मताधिकार सही व्यक्तिलाई चाहिँ नि प्रयोग गर्नुहुनेछ। हामी त्यो हकमा एकदमै विश्वस्त छौँ, किनभने कीर्तिपुर आफैमा पनि एउटा प्राचीन ऐतिहासिक सहर हो। यो ऐतिहासिक सहरमा यति बेला हामी छौँ भने यो ऐतिहासिक सहरलाई चाहिँ ऐतिहासिक राख्नको निमित्त पक्कै पनि आउने जो चाहिँ नि मेयर हुनुहुन्छ, नेतृत्व हुनुहुन्छ, उहाँहरूले पक्कै पनि जे गर्नुपर्ने हो गर्नु नै हुनेछ। तपाईँहरूले सामान्यतया देख्न सक्नुहुन्छ यो आफैमा पनि एउटा ऐतिहासिक यो हिसाबले पनि छ। हरेक कुरा तपाईँहरूले देख्न सक्नुहुन्छ। लहनामा आइसकेपछि छुट्टै संसारमा आएको जस्तो अनुभूत हुन्छ दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ। नेवा लहना यो हामीले मजाले काठमाडौँ आइसकेपछि गुगलमा सर्च गरेर हामीले हेर्न सक्छौँ र यो ठाउँमा हामी मजाले आउन सक्छौँ। यसरी ठाउँ ठाउँमा चाहिँ पार्टी बनाइएको छ, यहाँ आएर चाहिँ हामी गफगाफ गर्न सक्छौँ। टेबलमा बसेर हुन्छ नि खाने भन्दा पनि यो ठाउँ भनेको चाहिँ नि एकदमै टिपिकल कुराहरू हुन्छ, बसेर गुन्द्रीमा होइन खाने ठाउँ। निकै सफाको हिसाबले हेर्ने हो भने पनि यो एकदमै क्लियर छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ निकै नै सफा छ। यो लहनाको संयोजक अध्यक्ष के अरे राजमान मानव आफै भएको हुनाले गर्दा उहाँको पनि उम्मेदवारी रहेको छ। उहाँहरूलाई चाहिँ नि तपाईँहरूले कति चिन्नु भएको छ, पक्कै पनि चिन्नु भएको छ जस्तो मलाई लाग्छ होइन। यस्तो छ भन्दै अहिलेलाई भने चाहिँ यो भिडियोबाट तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। अर्को भिडियो लिएर पुनः फेरि आउने नै छु। अहिले भने म दिपेश स्याम्पू, बाई बाई, अर्को भिडियोमा भेटौँला।